सम्पूर्ण दर्शकवर्ग नमस्कार। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। अब श्रीमद्भगवद् गीताको छैठौं अध्यायको भिडियो बनाउँदैछु। यसका पनि दुईभन्दा बढी भाग हुने देखिन्छ, लामो अध्याय भएको हुनाले। सबभन्दा पहिले
अनाश्रित कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी योगी च न न चाक्रियः। यं सन्न्यासमिति प्राहुः योगं तं विद्धि पाण्डव।
अनाश्रित कर्मयोग, अनाश्रित कर्म कार्यम कर्मफलम कार्यम कर्म करोति यः। अनाश्रित आश्रित नभएर कर्मफलम कर्मको फलको आश्रय नलिएर, कुनै कर्मको फल नचाहेर कार्यम गर्नुपर्ने कर्म यः करोति जसले गर्छ, कर्मको फलको कुनै पनि आशा नलिएर जसले कर्म गर्छ, स सन्यासी च योगी च, त्यो नै सन्यासी हो, त्यो नै योगी हो। यो नभएको न निरग्नि न चाक्रिय, अग्नि त्याग गर्दैमा त्यो सन्यासी हुँदैन। जस्तै सन्यासीहरूले अग्नि त्याग गर्छन्, त्यतिले मतलब त्यो सन्यास त्यत्तिकै सन्यासी भइँदैन।
गर्न पाइँदैन।
नचाक्रिय निष्क्रिय हुँदैमा पनि, कर्म त्याग गर्दैमा पनि ठिक छ, निष्क्रिय भयो, अग्नि मात्रै त्याग्ने होइन, निष्क्रिय पनि छन्, त्यो पनि अक्रिय भनेको क्रियारहित छन् भने पनि त्यो सन्यासी हुन सक्दैन। किन हुन सक्दैन भने अग्नि त्याग गर्यो, तृष्णा छ, घर घर माग्दै हिँड्न थाल्छ, खाना चाहिँ उसको पेटैको चिन्ता हुन्छ भने त्यसले त काम लागेन। सन्यास हुनु पर्यो भित्रै त्यही कर्मको फल त्याग्नु नै वास्तवमा अनाश्रित कर्मको फलको आशा नभएर पनि कर्म गर्यो भने बल्ल त्यो बन्धनबाट मुक्त हुने हो। नत्र चाहिँ निरग्नि भएर बस्यो, सन्यासी भएर बस्यो, आफूले पकाउनु हुँदैन भन्यो, घर घर चार्न थाल्यो भने उसको चाहिँ त्यो ज्ञान त आउँदैन। अझ निष्क्रिय भएर ध्यान गरे, म त्यत्तिकै बसेर ध्यान गर्छु भन्यो भने पनि पेट भोक लागेको छ, उसमा चाहिँ मनमा अनेक थरी कुरा खेल्यो भने त्यो त मिथ्याचार सौच्यते, माथि योभन्दा पहिले आइसकेको छ। ध्यान गर्दाखेरि उसले चाहिँ मनमा अर्कै कुरा हेर्दाखेरि आँखा चिम्म गरेको छ, नाक थुनेको छ, के के प्राणायामहरू गरेको छ, तर मनमा चाहिँ अनेक थरी कुरा खेलेको छ, कसरी खाना जुटाउने होला, के गर्ने होला भन्छ भने त्यो मिथ्याचार हो। त्यसबाट कुनै त्यो सन्यासी पनि हुन सक्दैन, योगी पनि हुन सक्दैन। यम सन्यासमिति प्राहु योगम तम विद्धि पाण्डव, हे पाण्डव, हे अर्जुन, जसले सन्यास भन्दछन् योगम तम विद्धि, तिमीले बुझ त्यो योग नै त्यो हो। योगम तम विद्धि पाण्डव, त्यो सन्यास र योग एक परस्पर परस्पर सम्बद्ध छन्। नयन्यस्य सन्न्यस्त योग संकल्प योगी भवति कश्चन। योगी हुनको लागि सबभन्दा पहिले सन्यस्त सङ्कल्प, जसले सङ्कल्पलाई छोडिदिएको छ, यो फल पाए हुँदो भन्ने कामना छोडेको छ, त्यो मात्रै योगी हुन्छ। किनभने त्यसको मात्रै मन लाग्न, भगवानमा मन लाग्न सक्छ, लक्ष्यमा स्थिर हुन सक्छ, के पाउँछु भन्ने सङ्कल्प चाहिँ जब सङ्कल्प र विकल्प मनमा रहन्छ त्यो योगी हुन सक्दैन। योगी भवति कश्चन। सङ्कल्पको त्याग नगरेसम्म असङ्कल्पात् जयेत कामम क्रोधम लोभा विवर्जनात्, यो माथि आउँछ। सङ्कल्प गरेपछि के हुन्छ भने मान्छेलाई यो फल प्राप्त, मैले यो फल प्राप्त गर्छु भने लक्ष्य लियो भने प्राप्त गयो भने त्यो फल प्राप्त भयो भने अर्को फल प्राप्त गर्ने चाहना हुन्छ, लोभ बढ्छ। अनि प्राप्त भएन भने कोही बाधक तत्त्व बनेर आउँछ, त्यहाँबाट क्रोध बढ्छ, त्यस कारण फेरि नरकको ढोका फेरि खुलिहाल्छ। त्यस कारण त त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मन, त्यो श्लोक फेरि पनि लागू भइहाल्छ। त्यो त्यस कारण गर्दाखेरि सङ्कल्प कामना, जब मनमा चाहना कुनै विषयको चाहना हुन्छ, त्यसपछि मैले यो फल प्राप्त गर्न चाहन्छु भनेर चाहिँ उसले सङ्कल्प गर्छ, त्यसको प्रयास मनमा अठोट गर्छ। सङ्कल्प गरेपछि त्यसपछिबाट त्यो प्राप्त हुँदाखेरि चाहिँ लोभ बढ्दै जान्छ, नभएपछि उसलाई क्रोध बढ्छ। त्यस कारण गर्दाखेरि असङ्कल्पात् जयेत कामम, यो अर्कै ठाउँमा आइसकेको छ। सङ्कल्पको त्याग नै सबभन्दा पहिलो सन्यासको पहिलो खुड्किलो हो। सङ्कल्पको त्याग गर्यो भने यो मैले फल प्राप्त गर्छु भने लक्ष्य लिएर त्यस्तो काम गर्यो भने त्यो मान्छे चाहिँ त्यो कर्मको चक्रमा परिहाल्छ। असङ्कल्पात् जयेत काम त्यो हो। यम नयन्यस्त सङ्कल्प योगी भवति कश्चन। सङ्कल्पलाई जसले चाहिँ त्याग गरेको छैन त्यो कुनै पनि योगी हुन सक्दैन। योग चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई निरोध गरेर भगवानमा मन जोड्नु त्यो योगी हो। युजुर योगी धातुबाट त्यसरी बनेको छ योग। योग अस्य स्थिति योगी। त्यसको मन चाहिँ मनमा तृष्णा विषय वासना भयो भने ध्यान जतिसुकै गरे पनि आँखा चिम्म गरे बसे पनि मनभित्रै अनेक थरीका कल्पना का अनेक थरी चित्रहरू आउन थाल्छन्। त्यस कारण त योगी हुन सक्दैन। सबभन्दा पहिलो कुरा हो असङ्कल्प। सङ्कल्पको त्याग नगरिकन वास्तवमा चाहिँ कुनै पनि योगी बन्न सक्दैन। योगी भवति कश्चन, योगको लागि पनि सङ्कल्प त्याग सबभन्दा पहिलो कुरा हो। आरुक्ष मुनिर्योगम कर्म कारणमुच्यते। मुनि योगम कर्म कारणमुच्यते। योगको श्रेणीमा चढ्न खोज्ने मान्छेको लागि चाहिँ त्यो यो कारण हो। कर्म सङ्कल्प त्याग नै मुख्य कारण हो। योगारूढ तस्यैव सम कारणमुच्यते। त्यो योगको श्रेणीमा चढ्न थालेको सम भनेको सङ्कल्प त्याग। सम कसरी हुन्छ? सङ्कल्प त्याग नै सम, त्यो समबुद्धि आउँछ। सङ्कल्पको रहेसम्म सम हुनै सक्दैन, मान्छेलाई शान्ति हुनै सक्दैन। सङ्कल्प पछि प्राप्त नहुँदा छटपटी भइरहन्छ। त्यो सङ्कल्प त्याग हुने बित्तिकै सम कारण मुच्यते। त्यो सम नै सङ्कल्प त्याग जन्ने जुन सम हो, शान्ति हो, त्यो नै कारण हो। त्यस कारण त सङ्कल्पको त्याग नभइकन सम भनेको समबुद्धि आउनै सक्दैन, शान्ति आउन सक्दैन। त्यसको साधन चाहिँ कारण चाहिँ सम नै हो। यदि आइ नेन्द्रियार्थेषु कर्मसु संबध्यते। जब मानिस कर्मका प्रपञ्चहरूमा बाँधिँदैन, यदा हि नेन्द्रियार्थेषु, जब इन्द्रियका अर्थहरू शब्द स्पर्श इन्द्रिय शब्द स्पर्शहरू इन्द्रियका विषयहरू भन्नाले शब्द स्पर्श रूप रस गन्ध हुन्। यिनीहरू इन्द्रिय भनेका यिनी पाँचवटा ज्ञानका इन्द्रिय भए, यिनका विषय भनेका शब्द स्पर्श रूप रस गन्ध हो। यिनीहरूमा जब मन चाहिँ जब बाँधिँदैन, यदि इन्द्रियहरू कर्मेषु सन्सज्जते, तिनीसित सम्बन्धित कर्म जबसम्म चाहिँ मान्छे टाँसिँदैन तब मात्रै त्यो मान्छे त्यो योगमा अघि बढ्न सक्छ। सर्वसङ्कल्प सन्यासी योगारूढ तदोच्यते। सबै सङ्कल्पलाई त्याग गर्यो भने त्यो योगको चाहिँ सिँढीमा योगारूढ तदोच्यते, योगको बाटोमा त्यो अघि बढ्यो। अब त्यति नभइकन योग चाहिँमा अघि बढ्नै सक्दैन। सबैभन्दा पहिले सबै कुरा सङ्कल्पको त्याग गर्नको लागि सङ्कल्पको विचार नै आउन दिन भएन। असङ्कल्प जयत कामम, कामना चाहिँ भित्र कामना चाहिँ वस्तुको चित्र हाम्रो भित्र हृदयमा चाहिँ चित्र छन्, बाहिर ती वस्तु देखिन्छन्। एकादश स्कन्धको 13औं अध्यायमा यसको चाहिँ आउँछ प्रश्न। हाम्रो हृदय चित्तमा विषय वस्तुका चित्रहरू छन् अनि बाहिर ती विषय छन्। त्यो बाहिरको हाम्रो मनले चाहिँ त्यहाँ जाँच्छ, त्यो देख्ने बित्तिकै स्वाट्टै उसले तानिहाल्छ। अब हाम्रो त्यो चित्तको चाहिँ विषयहरूमा हाम्रो मन त्यता गएन भने बाहिरको चित्त बाहिरको वस्तु देख्दाखेरि पनि मान्छेको मन खिचिँदैन। जस्तै नयाँ कुनै चिज देख्यो विषयवस्तु राम्रो फल जस्तो देख्यो, तर चाहिँ खाने हुने हो कि नहुने उसले थाहा पाउँदैन। थाहा नपाएपछि उसलाई त्यसमा त्यो खान मन लाग्दैन, के जाने बिक्को हो कि भनेर मान्छे डराउँछ। त्यस कारण गर्दाखेरि हाम्रा यहाँ भित्र चित्रमा जुन सङ्कलित जुन छन्, हामीले खाएको अनुभव गरेका विषय छन्, त्यसमा त्यो मन टाँसिहाल्छ। त्यस कारण गर्दाखेरि सङ्कल्पको त्याग नै सबभन्दा पहिलो खुड्किलो हो। त्यो इच्छा त्याग गर्नु पऱ्यो। सङ्कल्पको लागि चाहिँ तृष्णाको त्याग हुनु पऱ्यो। योगा सर्वसङ्कल्प सन्यास योगारूढ तदुच्यते। सर्वसङ्कल्प सन्यास, सम्पूर्ण प्रकारका सङ्कल्पलाई त्याग गर्नु नै योगारूढको चाहिँ पहिलो खुड्किलो, योगमा चढ्ने चाहिँ सिँढी हो। तृष्णा रहेसम्म त्यही भएर काम यम नियम आसन प्राणायाम आसन यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यिनी अष्टाङ्ग यिनीहरू योगका चाहिँ साधनाहरू छन्। त्यसमा चाहिँ यममा चाहिँ यति यम अहिंसा सत्य अस्ति सत्यमस्ते ब्रह्मचर्य परिग्रह या अपरिग्रह, अर्काको धन थुपार्न चाहिँ तृष्णा नभइकन अपरिग्रह, तृष्णा रहेसम्म परिग्रह हुन्छ, धन सम्पत्ति थुपार्ने हुन्छ। अपरिग्रह हुनु पर्यो, कुनै पनि तृष्णा नभए हुनु भएन, त्यही यमभित्रै परिहाल्यो। त्यसो यम नियमको पालन गर्नुपर्ने चाहिँ त्यही हो। त्यो तृष्णा त्याग गर्नु पर्यो। विषयमा इच्छा हुँदासम्म चाहिँ त त्यो तृष्णा त यमको पालन नै भएन। पहिलो खुड्कीले नै यम हो। यतै पञ्चयमा प्रोक्ता अहिंसा सत्यमस्तेयम ब्रह्मचर्य परिग्रह। अहिंसा मन वचन कर्मले कसैमाथि हिंसा गर्नु भएन, कसैको कुभलो चिताउनु भएन, मनले वचनले कर्मले। अहिंसा सत्य साँचो बोल्नु पर्यो, साँचो व्यवहार गर्नु पर्यो। अस्तेय अर्काले नदिइच्छा कुनै पनि चिजहरू कहिले पनि लिनै भएन, कल्पनै गर्नु भएन। ब्रह्मचर्यमा रहनु पर्यो। विपरीत लिङ्गितहरूको कति पनि कल्पना नै गर्नु भएन। अपरिग्रह कुनै पनि वस्तुको सञ्चय गर्ने बानी बिल्कुल छोड्नु पर्यो, थुपार्नु हुँदै हुँदैन। जतिबाट गुजारा हुन्छ त्यति मात्रै। यावत बृहत जठरम तावत सोत्तम देदैन, जसबाट जतिबाट पेट भरिन्छ त्यतिमा मात्रै मान्छेको अधिकार छ, त्योभन्दा बढी चाहिँ जसले थुपार्छ त्यो सस्तिनो दण्ड मरति, त्यो चोर हो, त्यसलाई दण्ड दिनुपर्छ भनेर सप्तम स्कन्धको सप्तम स्कन्धको 14औं अध्यायको 8औं श्लोकमा यो कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो बुझ्नु पर्यो। सर्वसङ्कल्प सन्यासी योगारूढ सबै सङ्कल्प त्याग गर्नु पर्यो। उद्धरेत आत्मनात्मानं नात्मानम अवसादयेत आत्मना आत्मानम उद्धरेत। मान्छेले के गर्नुपर्छ भने आत्मा आफूले नै आफूलाई उद्धार गर्ने हो, कसैले कसैलाई उतार दिने होइन, आफूले आफूलाई नै उद्धार गर्ने। आफू भनेको यहाँ आत्मा, आत्माले आत्मालाई उद्धार गर्ने हो। हाम्रो शरीरले आत्मा भनेको शरीर हो, हाम्रो यहाँ शरीरभित्र आत्मा छ, त्यो आत्मालाई उद्धार गर्ने यो शरीरलाई माध्यम बनाएर, शरीरका इन्द्रियलाई माध्यम बनाएर त्यो आत्मालाई उद्धार गर्ने हो। संसारका कर्मबन्धनमा फस्न त्यो आत्मा यतापट्टि टाँसियो भने त मन यता टाँसियो भने मनको सङ्गतले गर्दा त्यो आत्मा चाहिँ हुन त निर्लेप हो, निर्गुण निर्विकार हो त्यो, तर पनि यसको जस्तै सेतो चाहिँ उसमा चाहिँ फटिकमणिमा पनि चाहिँ लाहाको फुलको चाहिँ रातो फुल चाहिँ रातो बाह्रमासीको फुलको चाहिँ छाप पऱ्यो भने त्यो रातो नै देखिन्छ, सेतो पनि मणि उसमा पनि त्यो रातो देखिन्छ। त्यस्तै त्यो आत्मा मन शुद्ध छ, तर चाहिँ विषय वासनाले रङ्गिएको मनको छाप त्यसमा पऱ्यो भने त्यहाँ पनि रातै देख्छ, अनि आत्माले चाहिँ आफ्नो रातोपना हो भनी सम्झेर त्यहीँ अल्मलिन्छ। त्यस कारण त मनलाई त्यहाँ टाढा राख्नको लागि उद्धरेत आत्मनात्मानम, आत्मा भनेको शुद्ध हो, यो मनमा चाहिँ मैला जे छ त्यो मलमा भएको, त्यस कारण त त्यो मनलाई पनि सफा पारिहाल्नु पर्यो। मनको मैला भने त्यो आत्मामा त्यसको आत्मामा त्यसको छाया पर्छ, अनि आत्माले आफ्नो सम्झेर त्यहाँ झुक्किन्छ। त्यस कारण त लाहा जपा रक्त संश्रित रक्त त्यो भनेको छ, लाहा र जपा कुसुममा चाहिँ त्यो सेतो उसमा प्रकाश ऊ भएको चाहिँ चम्किलो उसमा पनि त्यो लाहाको रङ पऱ्यो भने पनि त्यो रातो देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै मन रङ्गिन्छ, मनलाई चाहिँ टाढा राख्नु पर्यो। त्यसबाट चाहिँ विषय वासनाहरू मनमा विषयको चित्र कुदियो भने त्यस चाहिँ मान्छे मन बिग्रिहाल्छ। मनबाट विषयका चिन्तनहरूलाई बिल्कुल हटाउनु पर्छ। जस्तै हामीले नजानेका वस्तुहरू देख्यौँ भने त्यो वस्तुले हामीलाई तान्दैन, के जाने विषालु भयो भनेर मान्छेले खान खोज्दैन, तान्न खोज्दैन। त्यस्तै जस्तै निरपेक्ष भएर विषयतिर ध्यानै मन जाँदै गएन भने त्यसको मन चाहिँ सजिलै त्यो यो बाटोतिर लाग्न सक्छ। उद्धरेत आत्मनात्मनो नात्मनो अवसादयेत, आत्माले आत्मालाई उद्धार गरेन भने आफ्नो शरीरले, मनले, बुद्धिले, यहाँ आत्मा शरीर मन बुद्धि सबै तिनटैलाई आत्मा भन्न सकियो, किनकि आत्मानम यिनीबाट उद्धार गर्ने आत्मालाई हो। आत्मा फस्न सक्छ, आत्मा चाहिँ वास्तवमा निर्लेप आत्मा पनि यिनको सङ्गतले गर्दा त्यो फस्न सक्छ। त्यसलाई चाहिँ उद्धार गर्ने यिनी मन बुद्धि चित्त यिनले चाहिँ उद्धार गर्ने हो। अनि त्यो आत्मालाई चोखै हो, त्यसले गर्दा यो होइन आत्मा, यो फरक हो भने त्यसलाई चाहिँ उसले चिन्यो भने त्यो आत्मा फस्दैन। एउटा कथा आउँछ, बाघको बच्चा पनि मृगको उसमा बथानमा उसमा आएर चाहिँ बसेर मृग चाहिँ घाँस खान थाल्यो जानी नजानी, पछि बाघको चाहिँ बथानले आयो, त्यसलाई सम्झाएपछि त अनि त्यसपछि उता ऊ पनि गर्जिन थाल्यो, त्यसपछि बाघै भइहाल्यो। त्यस कारण त आत्माले आफूले आत्मालाई चिन्यो भने त्यो चाहिँ बाघै भइहाल्यो, अथवा बाघले आफ्नो स्वरूप चिन्यो, तर चिनेन भने त्यो गाई घाँस खाने भयो त अरू जस्तै। त्यस जस्तो आत्मा उसले नचिन्दासम्म त्यो आत्माले आफूलाई नचिनेको हुनाले संसारी अरू मनको र बुद्धिको सङ्गतले गर्दा त्यो चाहिँ त्यो मायाको जालमा फस्यो। त्यस कारणले गर्दाखेरि जस्तै हामीले सूर्यलाई फु गरेर निभाउन सक्दैनौँ, आगोलाई ठुलो राँकोलाई पनि हामीले फु गरेर निभाउन सक्दैनौँ, तर सानो बत्ती टिमटिमाएको बत्ती छ फु गर्दा निभ्छ। ल हेर, आखिरी ज्योति त एउटै तत्त्व हो, तर फु गर्दा निभिदिन्छ त्यो। अर्को चाहिँ त्यो ठुलो आगोलाई चाहिँ मतलब सानोलाई हावाले बत्तीलाई निभाइदिन्छ, त्यो हावाले फेरि ठुलो आगोलाई चाहिँ बढाइदिन्छ। त्यही हावा चाहिँ उसको लागि चाहिँ साधक बन्छ, त्यही हावा उसको लागि बाधक बन्छ। निर्दोलाई त्यही बाधक बन्छ, बलियोलाई त्यो साधक बन्छ। त्यस कारणले हामीले त्यो आत्मालाई चाहिँ त्यो मनमा भएको छाप चाहिँ आत्मामा पर्न दिनु हुँदैन। त्यो आत्माको छाप त्यसमा मनको छाप, मनको बुद्धिको छाप त्यहाँ परेन भने आत्मा चाहिँ स्वतः मुक्त छ, त्यसमा त्यो बन्धन त्यो चित्र आउँदैनन्। चित्र नआएपछि त्यो आत्मा बन्धनबाट मुक्त हुन्छ। संसारका विषयका वासनाका चित्र मनमा आएन भने आत्मा त्यहाँ फस्दैन। साधुर्नो भवनद्यतो चलेद्वा निवसेत परम यावत् भवजलम तत्र नविष्यन् नविमुच्च मज्जति। जस्तै साधु भनेको चाहिँ डुङ्गा हो, संसारको जलमा त्यो बसेको हुन्छ, डुङ्गा वास्तवमा पानीमै बसेको हुन्छ, पानीमै तार्ने हो। तर त्यो डुङ्गाभित्र जब पानी पस्यो भने त्यो डुङ्गा डुब्छ।
पानी पसेन भने दुनियाँलाई तार्छ। त्यस्तै संसारका विषय वासना हाम्रो मनभित्र चाहिँ पस्यो भने त्यो मनले चाहिँ आत्मालाई पनि तानेर बिगार्छ। मनभित्र त्यो पसेन भने आत्मा निर्द्वन्द्व भएर हुन्छ, उसको उद्धार हुन्छ। उद्धारित आत्मनात्मा नात्मनवसात आत्मा ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन। किनकि आत्मैव आत्मनो बन्धु, आत्मा नै हाम्रो बन्धु हो। हामीले त्यो आत्मालाई यो संसारको प्रपञ्चभन्दा फरक हो भनेर चिन्यौँ भने सबैतिर समबुद्धि हुन्छ, कसैमाथि पक्षपातको भावना हुन्न। त्यस कारण सबै विश्वमित्र भन्छ, विश्व नै उसको मित्र बन्न सक्छ। अनि त्यो म र मेरो भन्ने भावना आयो भने उसले चाहिँ त्यसमा बन्धन पर्यो, मन र बुद्धिको चाहिँ उसमा लाएर दागमा त्यसको चाहिँ छाया पर्यो भने त्यो चाहिँ के हुन्छ भने संसारका विषयतिर आकर्षित हुन्छ। त्यो विषय प्राप्त भएदेखि उसको लोभ बढ्दै जान्छ। विषय खोसिएको निमित्त भनेर खोसियो भने प्रारब्ध अनुकूल भयो भने त्यो खोसिन्छ, त्यहीँ झगडा हुन्छ, त्यहीँ चाहिँ त्यो प्रपञ्चमा पर्छ, त्यहीँ आत्माको पतन हुन्छ। नात्मनवसात ऊ आत्मा आत्मै आत्मनो बन्धु रात्मैव रिपुरात्मन, किनकि आत्मा नै आफ्नो बन्धु हो, आत्मैव रिपुरात्मन। आफूलाई उद्धार गरेन भने त्यो नै शत्रु सिद्ध भयो। मौका पाएर पनि भगवान्लाई प्रसन्न गराएर पनि के माग्छ भन्दा भुसमा आएर त भएन, फलिकार विवादन प्रहलाद उसले ध्रुवजीले भन्नुभएको छ, आत्मा भगवान्कै अंश हो, यहाँ हामीसित छ। त्यो आत्मा चाहिँ वास्तव भगवान्को अंश हो। त्यो आत्मालाई नफसाए त हामी पनि फस्दैनौँ, किन आत्मा रहेर मात्रै शरीरमा प्राण रहने हो। आत्मा निस्केपछि त्यो शरीर प्राण पनि निस्केर जान्छ। आत्मालाई संसारका बन्धनबाट टाढा रहने भने यो आत्मा शुद्ध चिज हो भने त्यसलाई शुद्धै राख्न थाल्यो, मनमा विकार आएन भने आत्मामा त्यो छाया पर्दैन। जस्तै हामीले सिसा राख्यौँ, हामीले त्यो सिसालाई बाहिरतिर चाहिँ फर्काइदियौँ भने बाहिरका चित्र चाहिँ सिसामा देखिन्छन्, तर त्यो सिसालाई घरभित्र चाहिँ भित्रतिर फर्काइदियो भने त्यो चाहिँ बाहिरको दृश्य त्यहाँ आउँदैन। त्यस्तै हाम्रो मनको चित्र, मनको दर्पण जुन छ, संसारका विषयतिर फैलाइदियो भने विषयका चित्र त्यहाँ आउँछन्। त्यो विषयका चित्रमा आमा त्यो आत्मा त्यहीँ छ, त्यो आत्मा पनि त्यहीँ रङ्गमगिन्छ। अनि त्यसपछि आफू पनि रङ्गिएपछि आत्मा पनि फस्यो, मन बुद्धिको साथमा आत्मा पनि फस्छ। त्यस कारण त हामी संसार फस्ने भनेको त्यही हो। आत्मा रिपुर आत्मा न आफूले उद्धार गर्यो भने आफू आफ्नो त्यो आत्माबाट चाहिँ यही शरीरबाट मन बुद्धिबाट त्यो आत्माको उद्धार गर्न सकियो, आफ्नो जीवन सुध्रियो। होइन भने आफू नै बिग्रियो, दुनियाँले धिक्कार्यो, सबैको शत्रु भयो, जीवन पनि नरकै भन्छ। अनि पछि पनि मरेपछि पनि त्यो संसारको बन्धनमा फेरि पुनर्जन्म हुन्छ। अनि पुनरपि जननम पुनरपि मरणम। त्यस कारण यो मनुष्य जन्म चाहिँ 84 लाख जुनीमा हा रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागेन धर्मतिर कालै यसै बिताएँ, विरक्त पुष्पाञ्जलीमा आउँछ यो श्लोक। त्यस कारण त यो कुरा बुझ्नु पर्यो र आफूले आफूलाई उद्धार गर्नु पर्यो। बन्धुरात्मा रात्मा रात्मस्तस्य एनात्मा एनात्मना एनै आत्मात्मना जित, जसले आफूले आफूलाई जित्यो, आफूले आफूलाई नियन्त्रणमा राख्यो, जसको मन बुद्धिले आत्मालाई चाहिँ मन बुद्धि आत्माको अनुकूल भए, अर्थात् मनलाई नियन्त्रण गर्यो, बुद्धिलाई पनि बुद्धिकोले प्रयोग गरेर मनलाई चाहिँ थाम्यो। सबभन्दा बिग्रिने चाँडै चञ्चल मन चाँडै चञ्चलै हुन्छ, त्यसलाई विवेकको लगाम लगाउने भने मन प्रग्रहमेव च, वास्तवमा चाहिँ लगाम लगाउनुपर्छ मनमा। बुद्धि चाहिँ बुद्धि सारथी हो, बुद्धि चाहिँ त्यो लगाम चाहिँ मनमा लगाम लगाइदियो भने यो गलत हो भनेर त्यता लाग्न हुँदैन भनेर त्यसलाई रोक्यो भने त्यो मान्छे चाहिँ के भन्छ, यो नै आत्मात्मना जित, जसले आफूले आफूलाई आफ्नो मनलाई जित्यो त्यो नै वास्तवमा त्यसको बन्धु हो। त्यसले चाहिँ आफ्नो बाटो खोल्यो। बन्धुरात्मा न तस्य यो नै जसले आफ्नो आत्मा आफ्नो मन आत्माबाट मनलाई जित्यो, विषयवस्तुतिर तानिएन, त्यसले आफ्नो कल्याण गर्यो। त्यही नै त्यो वास्तवमा त्यो शरीर, त्यसको मन बुद्धि त्यसको त्यो मित्र हो। अनात्मनस्तो शत्रुते वर्तिता मे वर्तित आत्मा शत्रुवत, त्यो आत्माको विषयदेखि बाहेक अनात्मा वस्तुतिर लाग्यो भने संसारको चाहिँ आत्मा पनि अनात्मातिर लाग्यो, विषयको चित्रले गर्दा यता खिचियो भने त्यो पनि आत्मा पनि त्यो मन बुद्धि पनि उसका आत्माका शत्रु भए। कसैले चाहिँ आफ्नै बच्चालाई चाहिँ यो विषालु चिज हो भने जानी जानी त कसैले खान दिन्न नि, त्यस्तै गरी चाहिँ आत्मा चाहिँ गलत विषयतिर लाग्न दिने, हाम्रो सन्तानहरू पनि बिग्रिन्छन् कि भने हामी सकेसम्म जोगाउने कोसिस गर्छौँ नि। अर्को छोराछोरीलाई त बचाउन खोजिन्छ, आफूले आफूलाई नखोज्नु त बडा विडम्बना हो। त्यो विषय भनेको विष हो, त्यस कारण त विषयको विष सेवन गर्न हुँदैन, तिनमा चाहिँ लाग्यो भने आत्मा फस्छ। शत्रुहन जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुदेशु तथा मानपमानयो। त्यो मान्छे जसले आत्मालाई मन र बुद्धिले मनलाई चाहिँ नियन्त्रण गरेर चाहिँ जसले मन स्थिर गरेर परमा आत्मातिर आत्मामा केन्द्रित गर्यो, त्यसले के गर्यो? जितात्मन प्रशान्त, जसले आत्मालाई जित्यो शान्त हुन्छ त्यो, त्यसले परमात्मा समाहित, त्यसको मनमा चित्तमा परमात्मा समाहित हुन्छन्, अटाउँछन् त्यहीँ। त्यसले के गर्छ? शीतोष्ण दुःखेषु तथा मानापमान, त्यो व्यक्ति कस्तो हुन्छ? परमात्मालाई होइन मैले त जितेँ नि भनेर सबैले भन्लान्, तर मुखले भनेर भन्न्न। जब उसले परमात्मालाई त्यहाँ जित्यो, मनलाई जित्यो, त्यसपछि मन भगवान्लाई लाग्यो भने शीतोष्ण दुःखेषु तथा मानापमानयो, जाडो गर्मी बर्खा मान अपमान उसले चाहिँ बराबर देख्न थाल्छ। यो परीक्षा हो। जब मन मैले त मनलाई जितेँ नि भन्दै हिँडेर देवर्षि नारदजीले मैले त कामदेवलाई जितेँ भनेर गर्दा आफू चाहिँ विश्वमोहिनीसित फसेको कथा आउँछ नि, आफूले जितेँ भनेर भन्नु उसले परीक्षण कसरी हुन्छ नि, कसैले चाहिँ जाडो गर्मी बर्खा हामीले चाहिँ स्वाभाविक यो मौसमको परिवर्तन हो, त्यस्तै जस्तै हाम्रो मान कहिले मान मिल्छ कहिले अपमान मिल्छ। यो मान गर्ने भनेको कसलाई मान गर्ने हो? शरीरलाई मान गर्ने हो कि आत्मालाई मान गर्ने? आत्मा सबैभित्र छ, सबैले मान गरेकै छन्, गरेछन् जाने शरीर त नश्वर छ, ढुङ्गो माटो जस्तै छ। त्यस कारण त यो मान के न अपमान के, मान गरे पनि के, ढुङ्गालाई मान गरे पो के, अपमान गरे पो के। त्यसले यो पञ्चतत्त्वले बनेको शरीर जड हो, त्यसलाई मान गरेर के हुन्छ, न मान नगरेर पो के हुन्छ भनी सम्झेर शरीर यो नश्वर हो, त्यस कारण शरीरलाई नश्वर नै देख्ने र आत्मा चाहिँ नित्य छ। यो बुझ्यो भने उसलाई चाहिँ यो दुःख सुख दुःखका चाहिँ कसैले प्रशंसा गर्दा पनि मात्तिँदैन अनि निन्दा गर्दा पनि रिसाउँदैन, ग्लानि हुँदैन। ज्ञान विज्ञान तृप्तात्मा कुष्ठ विजितेन्द्रिय, त्यो मान्छे कस्तो हुन्छ भने ज्ञान विज्ञानले, ज्ञान र विज्ञानले त्यो तृप्त आत्मा हुन्छ, आत्मा उसको तृप्त हुन्छ। यहाँ पनि फेरि ज्ञान र विज्ञान भन्ने शब्द आयो। ज्ञान त सबैले भन्छन्, वास्तवमा ज्ञान भनेको त्यो विज्ञान, ज्ञान परम गुह्यमी यद विज्ञान समन्वितम, विज्ञानबाट समन्वित ज्ञान मात्रै ज्ञान हो। नत्र रावणले, कुम्भकर्णले, अनि त्यसपछिबाट रावणले, हिरण्यकशिपुले, हिरण्याक्षले, यिनीहरू पनि ज्ञान थिए, सबै बुझेका थिए। रावण यिनीहरू नजानेका थिएनन्, तर प्रयोगमा आएन। त्यो किन? विज्ञानबाट परिपुष्ट भएन। विज्ञान भनेको यहाँ अनुभूतिको ज्ञान। हामीले पौडी खेल्ने कुरा सिकायो भने सिद्धान्त घोकेर त ज्ञान जान्दा काम लाग्दैन, त्यो त प्रयोगै गर्नुपर्छ। त्यस्तै ज्ञान विज्ञान तृप्त आत्मा, ज्ञानको अनुभूतिबाट सिद्ध गरे, जुन ज्ञानका सिद्धान्तहरूलाई अनुभूतिबाट जसले चाहिँ सिद्ध गरेर आत्मा आफू आत्माराम भएको छ संसारका कुनै विषयप्रति, जब ज्ञान र विज्ञानबाट चाहिँ अनुभूतिबाट त्यो सिद्ध भएको छैन, उसलाई संसारका कुनै पनि सुखतिर त्यो आसक्ति हुँदैन। परमात्मा नै भित्रभित्रको आत्मालाई देख्छ अनि उसैमा जीविकाको लागि सामान्य खाए पनि सांसारिक वस्तुमा हुरुक्क हुँदैन। शरीरलाई धान्नको लागि, शरीरको व्यवहारको लागि सामान्य खानपिनको कुरा अर्कै हो, तर चाहिँ उसमा संसारको बन्धनमा बाँधिँदैन। कूटस्थ तटस्थ हुन्छ, विजितेन्द्रिय जसले इन्द्रियलाई जित्छ त्यो नै युक्त इत्युच्यते योगी, त्यो युक्त हो। अर्थात् युक्तको परिभाषा यस्तो दियो, जसको आत्मा ज्ञान र विज्ञानबाट तृप्त छ। ज्ञान मात्रै भएर हुँदैन, विज्ञानबाट परिपुष्ट छ, तृप्त छ, अर्थात् अनुभूतिजन्य ज्ञान उसलाई प्राप्त छ। सैद्धान्तिक ज्ञान मात्रै भएन, हामीलाई गीताको भागवतका सैद्धान्तिक ज्ञान त हजारौँ लाखौँलाई छ, तर विज्ञान छैन, अनुभूति छैन। समस्या यहीँनिर छ। हामीले चाहिँ शास्त्रमा यसो भनेको छ, म त सिद्धैमा भन्ने मान्यो, ज्ञान त छ, शास्त्रका कुराहरू ज्ञान भयो, ज्ञान भएर हुने भएदेखि विज्ञान तृप्तात्मा भनिन्थेन। यहाँ शास्त्रले कति पनि झुटो बोलेको छैन, शास्त्रमा सही कुरा भनेको छ, हाम्रो पालन गर्नुमै गल्ती छ। ज्ञान भयो मैले जाने, त्यो त रावणले पनि जानेको थियो। त्यस कारण यस्तो ज्ञानबाट हुँदैन, ज्ञानलाई अनुभूतिमा ढाल्न सकियो भने, प्रयोगात्मक रूप शिक्षा हो यो, प्रयोग गर्न सकियो भने मात्रै उसको आत्मा शान्त हुन्छ। कूटस्थ विजितेन्द्र उसले इन्द्रिय जित्न सक्छ, त्यो नै युक्त हो। योगी समलोष्ट, त्यो कस्तो हुन्छ त? समलोष्टास्म काञ्चन, जब युक्त बन्छ त्यो योगी बन्छ, उसको लागि के हुन्छ? माटाको डल्ला र सुनको डल्ला बराबर हुन्छ। त्यो पनि पार्थिव हो, पृथ्वीबाटै आएको हो, त्यो पनि चाहिँ भाषा त्यसले पनि अमर बनाउने होइन। त्यो के छ र हाम्रो त्यसलाई मान्य सुन भनेर मान्यता दिएर त्यस्तो भएको। वास्तवमा यो संसारमा केही सबै नश्वर हो, सुन पनि नश्वर हो, यो पनि माटो नश्वर हो, वास्तवमा यसो केही पनि होइन भनेर संसारको देहको निवृत्त देहको यात्राको लागि सामान्य चिज मात्रै सङ्कलन गर्ने, थुपारेर तिर नलाग्ने, यो समलोष्टास्म काञ्चन बराबर सुनलाई र माटाको डल्लालाई बराबर देखिने भयो भने मान्छे चाहिँ त्यो युक्त हुन्छ, त्यसको त्यो संसारको बन्धनमा पर्दैन। हामीमा त्यो ज्ञान आयो भने, ज्ञान विज्ञान तृप्तात्मा भयो भने, युक्त भयो, अर्थात् युक्त भन्ने शब्द कसरी आयो? ज्ञान र विज्ञान जति जुन छ हामीले भएको छ, गीतादि पढेर जुन ज्ञान भएको छ धेरैलाई भएको छ त्यो ज्ञान, तर विज्ञानबाट परिपुष्ट भएको त लाखौँमा मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धे यततां सर्वेषां कश्चिन्मां वेत्ति तत्त्वतः वास्तवमा लाखौँमा एकजना मात्रै हुन सक्छ। त्यहाँ प्रयास हामीले गर्ने हो। त्यस कारण त हामीलाई सिद्धि नभएको भनेको वास्तवमा हामीलाई अनुभूतिको ज्ञान नभएको, सिद्धान्तको मात्रै ज्ञान भएको हो। हामीमा कमी छ। पौडी खेल्ने सिद्धान्त घोकेर कहिले पनि पौडी खेल्न जानिँदैन, यो प्रयोगै गर्नुपर्ने कुरा हो। त्यस कारण ज्ञान विज्ञान तृप्तात्मा यहाँ भनिएको छ। त्यो भइसकेपछि के भन्छ, समलोष्टाश्म काञ्चन, उसले माटोलाई डल्लालाई उसलाई पनि बराबर देख्न थाल्छ। सुरमित उदासीन सुदासीन मध्यस्थ द्वेषबन्धुषु, सुरिन मित्र उदासीन, मित्र शत्रु मित्र समान सबैमा मात्रै केही भेदभावै हुँदैन, सबै बराबर सम्झ। समान द्वेष बन्धुषु, आफ्ना मित्रमा अनि बन्धुहरूमा पनि समान व्यवहार हुन्छ। साधु सुविच पापेषु, साधु सज्जनहरूमा र पापीहरूमा पनि समबुद्धि र विशिष्यते, समबुद्धि सम बराबर देख्दछ। त्यो वास्तवमा त्यो बल्ल ज्ञानी हो, समबुद्धि विशिष्ट ज्ञानी हो। अब यसको मतलब त फेरि साधुलाई पनि दुष्टलाई पनि बराबर सम्मान गर्ने, साधुलाई नै पूजा गर्ने दुष्टलाई नै पूजा गर्ने भनेको होइन। फेरि हामी सङ्गत दुष्टको सङ्गत गऱ्यो भने हामी बिग्रिन्छौँ। आत्माको दृष्टिले बराबर हो। यहाँ भन्न खोजेको आत्माको दृष्टिले त्यहाँभित्र नि उही आत्मा छ, अन्त उही आत्मा एउटै छ भनेर व्यवहार बुद्धि हुनु पर्यो। जस्तै सुनिचैव सोपाके छ पण्डिता समदर्शिना भनेर कुकुरलाई पनि ल्याएर पूजा गर्न भने त होइन। कुकुरभित्र पनि आत्मा छ नि, आत्माको बुद्धिले त्यसलाई पनि दया माया गर, तर समवर्तिन भनेको छैन। त्यहाँ समदर्शिन भनेको छ, समवर्तिन भनेको छैन। त्यसले गर्दा हामी साधुमा चाहिँ समवर्ती हुन सक्दैन, समदर्शी हुन सक्छौँ। त्यहाँभित्र पनि आत्मा छ, त्यसलाई पनि हामीले दुःख दिन हुँदैन, सताउनु हुँदैन भन्ने व्यवहार हाम्रो चेतना हुनु पर्यो। तर समवर्ती समान व्यवहार गर्न थाल्यो भने हामी दुष्टको सङ्गत गऱ्यौँ हामी पनि बिग्रिन्छौँ। यो चाहिँ भाव अन्तर चाहिँ बुझ्नुपर्छ। समबुद्धि मानवताको दृष्टिले बराबर हो, यसलाई हेला गर्न हुँदैन। यसको पनि अब विचार बुद्धि पुगेन, भगवान्को कृपा भएन, अथवा प्रारब्धले यसलाई साथ दिएन। वास्तवमा हामीले दया गर्नुपर्छ। तेनुकम्पा भवादृश स्त्रीय शूद्रादयश्चैव तेनुकम्पा भवादृशम भागवतमा आएको छ। अज्ञानी अशिक्षित अबोधहरूलाई चाहिँ दया गर्नुपर्छ भनेको छ। मानवताको दृष्टिले बराबर हो, त्यो विशिष्ट विद्वान हो। योगी युञ्जित सततम आत्मान रहस्यसित, योगीले सधैँ युञ्जित मनलाई चाहिँ आत्मालाई के छ सततम युञ्जित परमात्मामा लगाओस्, योगको साधनामा लागोस्। यो सततम आत्मानम आत्मालाई चाहिँ रहस्यित परमात्मामा जोडोस्। एकाकी यत चित्तात्मा एक्लै बसोस्। फेरि त्यो योग भन्ने कुरा चाहिँ समूहमा हुँदैन। एकाकी यत चित्तात्मा मनलाई चाहिँ एकदम नियन्त्रण गर्नुपर्छ। निराशी कुनै पनि कामना रहनु हुँदैन। फेरि शब्द बारम्बार दोहोऱ्याएको छ, निराशी कुनै आशा रहन्छ कामना छ। मैले ध्यान गरेँ, बाबाले सिद्ध ध्यान गरेर रहेछन्, यिनी बाबालाई त सिद्ध बाबा भनेर केही ल्याएर दिन्छन्, डम्म आसन जमाएर बसेको छ, मन जति उतापट्टि छ। त्यसरी सिद्धि हुँदा यो एक लाग्दैन। अपरिग्रह सञ्चय त गर्नै हुँदैन। जीविका हुनुको लागि गुजाराको लागि दिने चिज चाहिँ लिनुपर्छ, शरीर यात्राको लागि। थुपार्ने चाहिँ थुपार्यो भने अपरिग्रह, त्यो परिग्रह गरेपछि त फेरि त्यो योग चाहिँ भङ्ग भइहाल्छ। यो म त ज्ञानी छु, मलाई त लाग्दैन, म त शास्त्रका सिद्धान्त त बुझिसकेको छु भने कसैले भन्छ नि यो मूर्खता हो। यो बिजुलीको चाहिँ इन्जिनियरले पनि बिजुलीका सिद्धान्तलाई उल्लङ्घन गरेर छोयो भने त्यसलाई करेन्ट लाग्छ। यो सिद्धान्त हो, बुझ्दैमा हुने होइन, अनुभूतिबाटै प्रयोगमै ल्याउनु पर्ने कुरा हो, यो व्याख्या गरेर मात्रै हुने कुरा होइन। त्यस कारण चाहिँ योगीहरू चाहिँ भनेको त्यस्तो हो। ध्यान गर्नलाई सूचो त्यस्तो पृष्ठ विजितासन आत्मान आत्मना है, विजितासन आत्मना आफ्नो आत्मालाई नियन्त्रण गरेर पवित्र देशमा बसेर स्थिर आसन बनाएर चाहिँ प्राण नातृचित नाति चलौँ चैलाजिनीको सोत्तरम, एकदम धेरै अल्गो पनि होइन, नाति चाहिँ चैला नाति नातृचितम नातिनी चाहिँ एकदम होचो पनि होइन, धेरै अग्लो पनि होइन, ठिक्कको आसन बनाएर शैलाजिन कुशोत्तरम, चैल कपडाको आसन हुनसक्छ, मृग चर्मको आसन हुनसक्छ, कुशोत्तरम कुशको आसन त झनै राम्रो। यसरी तिनवटा आसनमध्ये कुनै आसन बनाएर अनि जपको चाहिँ ध्यान प्राणायामको चाहिँ गरेर साधना गर्नुपर्छ। तत्र एकाग्र मन कृत्वा यतचित्त चित्तेन्द्रिय क्रिया, त्यहाँ मनलाई एकाग्र गरेर मनलाई र बुद्धिलाई मनलाई इन्द्रियलाई चाहिँ थामेर नियन्त्रित गरेर उपविशासने बुद्ध्या युञ्जन योग आत्मविशुद्ध युञ्ज्यात योगम आत्मविशुद्धे। अनि आत्मालाई पवित्र पार्नको लागि संसारको मलबाट मल त्यहाँ टाँसिन नदिनुको लागि योगीले त्यो आत्मालाई त्यो परमात्मामा मन लगाएर त्यो परमात्माको चिन्तन गर्यो। यो त उपविशासने युञ्ज्यात योगम योगम युञ्ज्यात, योग प्रयोग गरोस्, योगमा उसले मन लगाओस्। समकाय शिरोबङ्गी ध्यान गर्दाखेरि शिर समकाय शिर, शिर र चाहिँ शरीर चाहिँ बराबर हुनुपर्छ। शिरोबङ्गी धारत अचलम स्थिर, मेरुदण्ड सोझो गर्नुपर्छ, टाउको ठाडो गर्छ, नाकको अगाडि हेर्नुपर्छ।
सम्प्रेक्ष नासिकाग्नौसम दिशश्चा नवलोकन, अरू त्यो यताउति दिशालाई हेरेन, नाकको टुप्पालाई हेर्ने, यताउति हेरेपछि दृश्य हेर्न ध्यान लाग्छ, अनि मन उता गएपछि त्यो ध्यान लाग्दैन। दिशाश्चा नवलोकन, दिशाहरूलाई हेर्ने होइन, त्यो आफ्नो नासाग्र स्वनासाग्र विलोचन भनेको छ, यहाँ शब्द नभने अरू ठाउँमा छ, आफ्नो नाकको टुप्पामा मात्र हेर्ने र त्यसपछिबाट त्यो परम तत्त्व परम ज्योतिको दिव्य ज्योतिको ध्यान गर्ने हो। यसरी ध्यानका विधिहरू विशेष छन्। प्रशान्त विगत ब्रह्मचारी प्रतिष्ठित मनसमयमा मच्चित युक्त आशित मत्पर। यसरी प्रशान्तात्मा एकदम शान्त आत्मा रहन्छ। मैले जस्तै सब के पाइन सबै जब त्यो परमात्माको चाहिँ संसारको विषय भोगबाट जब मान्छे टाढा रहन्छ त्यसपछि त्यो परमात्मा साक्षात्कार हुने बाटो खुल्छ, एकदम शान्त हुन्छ। प्रशान्तात्मा विगत उसलाई कुनै डर पनि लाग्दैन, बाघ भालु आए पनि उसलाई केही पनि गर्दैन। ब्रह्मचारी प्रतिष्ठित ब्रह्मचर्यमा रहनुपर्छ, विपरीत लिङ्गीबाट एकदमै टाढा रहनुपर्छ, ब्रह्मचारीको व्रतमा रहनुपर्छ। मनसंयममा मचित्त मन एकदम नियन्त्रित राख्नुपर्छ र मचित्त चित्तमा मेरै बास हुनुपर्छ, भगवान्को चित्र हृदयमा भगवान्को चित्र आएको हुनुपर्छ। त्यो भगवान्को चित्र आयो भने त्यहाँ अर्को चित्र आउँदैन। हाम्रो मनमा एउटा चित्र आएको छ भने त्यहाँ अर्को चित्र एकैचोटि दुईवटा चित्र आउँदैनन्। भगवान्को चित्र आयो भने जगतको चित्र आउँदैन, जगतको चित्र आयो भने भगवान्को चित्र त्यहाँ चित्र आउँदैन। त्यस कारण त्यहाँ भगवान् हामीलाई ध्यान लागेन भने हाम्रो चित्तमा भगवान्को चित्र आएन। हाम्रो परीक्षण नै त्यही हो। हाम्रो चित्तमा जब भगवान्को मोहनी रूप हामीले जुन इष्टदेवको ध्यान गरेका छौँ त्यो रूप चिन्ह आयो भने हाम्रो ध्यान लाग्छ, आएन भने संसारको विषय त्यहाँ चाहिँ संसारकै विषयको चित्र आउँछ अनि मन संसारतिर लाग्छ, नाक थुनेर के गर्नु। त्यस कारण त यो योगको प्रयोगको कुरा हो। युक्त आशित मत्पर, युक्त आशित मत्पर, मत्पर अन्तिम सहारा मलाई नै सम्झेर ममा नै विश्वास गरेर यसरी समलोष्टास युक्त समलोष्टासमा काञ्चन कुनै प्रकार चाहिँ तृष्णा नगरे मैमा विश्वास गरेर मलाई पार लगाउने परमात्मा हुनुहुन्छ भने पूर्ण विश्वास गरेर अनि यसरी त्यो योगको मार्गमा लागोस्। यहाँ सबभन्दा ठुलो कुरा के छ भने यतापट्टि चाहिँ विश्वासको कमी छ। विश्वास कसरी हुन्छ? श्रद्धा हुनु पर्यो। श्रद्धा हुनलाई उसको महत्त्व जानेको हुनु पर्यो अनि इन्द्रियको निग्रह हुनु पर्यो। सबै कुरा ठिक छ, विश्वास पनि छ, क्षमता पनि जानेको छ, परमात्मा सबै जगदाधार हो भन्ने पनि जानेको छ, तर मन हडबडा छ, व्यग्र छ भने त्यहाँ चित्त लाग्दैन। हामी आत्तिएको बेला हडबडाएको बेला गाडी पनि छुट्छ पनि पाठ पनि पढौँ भनेर पढ्न सकिँदैन, त्यो ध्यानमा लाग्दै लाग्दैन। त्यस कारण त युक्त हुनुपर्छ, ध्यान चित्त स्थिर हुनुपर्छ अनि त्यो विश्वास पनि दृढ विश्वास हुनुपर्छ, अनि बल्ल त्यो ध्यान लाग्छ। युञ्जन्यम सदात्मानं योगी नियत मानस शान्तिम निर्वाण परम म संस्था मधिगच्छति। जसले यसरी गर्छ यो युञ्जन्यम सदात्मान आत्मानम आफ्नो आत्मालाई परमात्मामा युञ्जन लगाउँदै यसरी जोड्दै नियत मानस मनलाई चाहिँ नियन्त्रण गरेर बस्यो भने शान्तिम निर्माण परम परम शान्ति प्राप्त गर्छ। म संस्था मधिगच्छति, त्यसबाट मेरो स्थितिमा पुग्छ, मेरो परमात्माको स्थितिमा पुग्छ, ब्रह्मानन्दको अनुभूति उसलाई भइहाल्छ, ब्रह्मानन्द पुगिहाल्छ। त्यस कारणले गर्दाखेरि म संस्था योग मधिगच्छति। यिनी नियम पालन गर्यो भने योगी ब्रह्ममा ब्रह्मविद ब्रह्मवती ब्रह्माकाराकारित वृत्ति हुन्छ, ब्रह्म भगवान्लाई नै त्यहाँ देख्न थाल्छ अनि परम आनन्दमा पुग्छ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।